त्यो चिज हो। त्यसले गर्दाखेरि एउटा जीवित सङ्ग्रहालय, एउटा जीवित सम्पदा, एउटा जीवित विश्वविद्यालय जे भन्दा पनि हुन्छ।
हुन्थ्यो, डह्रो हुन्छ।
डह्रो हुन्थ्यो होइन?
र ड्रेन चाहिँ भित्तामा चाहिँ अलिकति अग्लै हुन्छ, अग्लो भयो भने माथिबाट आएको माटो थाम्ने हो नि त। त्यसको लागि चाहिँ ड्रेन चाहिँ भित्तामा सकेसम्म हाइटै अलिक ठुलो हाइट भयो भने किन एउटै खर्चले काम हुन्थ्यो नि। अब यो हेर्नु न प्रोटेक्सन कतिपय त यो पिच, यो अब यो पिच भइसक्यो, यो त जिरोमा आयो नि त होइन।
हो।
अब यो त ड्रेन हेर्नु न कति मुनि तल छ क्या, त्यही भएर छाँगा परेर पानी झरेर होइन खोल्ने कारण पनि त्यही हो। अनि एक त भित्ताको प्रोटेक्सन हेर्नु न उहाँ ड्रेन तल छ, अनि यतै माटो भयो भने भुक्कै झर्छ। त्यो भएर अलिकति भित्तामा चाहिँ सकेसम्म हाइट योभन्दा 1 मिटर हाइट भएको भए चाहिँ राम्रो हुन्छ, डह्रो हुन्छ।
हजुर
अब किनभने यहाँ तल हाम्रो उसमा त्यो सुमनले त्यहाँ गरेको ठेकामा उहाँले चाहिँ कति मजाले हाइट लगाइदिनु भएको छ क्या, त्यसले गर्दाखेरि त्यहाँ सब सधैँ सालै पछि दल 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 झरिरहनेमा त्यसरी प्रोटेक्सन चाहिँ माथिसम्म हालेको भए चाहिँ डह्रो हुन्छ।
हजुर
हामीलाई चाहिँ त्यस्तो अनुभव छ होइन। अब यो इन्जिनियरिङमा चाहिँ उहाँहरू चाहिँ अब पढेरले गर्दाखेरि होइन उहाँहरूको जस्तो छ त्यस्तै बनाउनु पर्छ होला।
हजुर
तर अब हाम्रो चाहिँ एउटा सोच अनुभव र अब लाटो सोच भनौँ न होइन, अनुभव भएकोले गर्दाखेरि चाहिँ सकेसम्म भित्तामा चाहिँ हाइट भएको भए चाहिँ अलिक डह्रो हुन्छ भन्ने सोच हो।
हजुर हो हो। तपाईँहरू गरेर थाहा पाएको मान्छे होइन, पढेर गरेकोमा अलिक फरक हुन्छ होइन?
फरकै होइन। अब उहाँहरूले अब मैले अघि भनिहालेँ, उहाँहरूले अब कापी कलम होइन कम्प्युटर चलाएर उहाँहरूलाई ज्ञान भएको मान्छे हो। तर हामी चाहिँ ढुङ्गा मार्तोल गर्ने सिमेन्टी चलाएर ज्ञान भएको र यस्तोमा कसरी गर्ने भन्ने कुरो चाहिँ हामीलाई अलिकति अनुभव भएको हिसाबले चाहिँ होइन। तर उहाँहरूलाई चाहिँ अब के होला फेरि ए हामी इन्जिनियर ओभरपेट भन्दा जान्ने पनि निस्केछ भन्दा होइन। तर किनभने होइन हाम्रो चाहिँ के सोच, हाम्रो हेराइमा चाहिँ अलिकति भित्तामा चाहिँ धेरै नै अलिकति हाइट ड्रेनभन्दा 1 मिटर हाइट चाहिँ भइदियो भने माथिबाट हतपत झर्दैन। अनुभव चाहिँ हामीलाई त्यसरी थाहा भएको हो होइन। तर अब आफ्नो आफ्नो हुन्छ होइन, तर त्यही हो अलिकति समस्या चाहिँ त्यही भएको। हाम्रो जति पहाडी क्षेत्रमा चाहिँ होइन, हाम्रो 20 नम्बरमा मात्रै त्यति होला, अरू ठाउँ त अलिक प्रोटेक्सन माथि माथि नै उठाएको देखिन्छ कोही कोही ठाउँमा होइन। अब हामीले पनि यस्तो सडकको बारेमा हामीले 16 वर्षदेखि अब लागेको भनौँ न होइन, त्यो पेसामा पश्चिम भैरव कम्पनीदेखि हामीले काम गरेको अनुभव छ होइन। त्यसले गर्दा चाहिँ यो नाली ढुङ्गा जाली होइन कसरी लाउने भन्ने कुरोमा चाहिँ अलिकति यता अलिकति हामीलाई पनि अनुभव छ भनौँ न। त्यसले गर्दाखेरि यो सुरुमै हो जति छ नि यो सुरुमा वाल लाग्यो नि, अब त्यही अनुसारले सुरुदेखि नै इस्टामेट डह्रो भएको भए यो हाम्रो ड्रेन हाइट अनुसारको बेस बस्छ, टप बस्ने हो नि त होइन।
यो अस्ति नै गर्नुपर्ने देखिन्छ होइन?
अब यो हाइट अहिले अब यहाँ माथि थप्दाखेरि के हुन्छ भने यसको अब बेसै सानो भयो भने त माथि टाउकोले त भारी बोक्नु सक्दैन नि त, बढी भारी भयो भने त टाउको त लच्किन्छ, त्यस्तै हुन्छ। तर किनभने यो पहिला नै अलिकति बितेको अलिकति हाइट 1 मिटर जति हाइट भएको भए चाहिँ योभन्दा त्यही अनि डह्रो हुन्थ्यो।
ड्रेन चाहिँ हुन्छ
ड्रेन हाम्रो यो ड्रेनको अब हेर्नु न रोड छ, नाली छ ऊ तल, अनि ड्रेन छ, अब बाटो छ यहाँ माथि, जति भएको पानी त अब त्यो छेउबाट खोताल्दै खोताल्दै जाने हो नि त।
माथिल्लोपट्टिको चाहिँ
त्यसले गर्दाखेरि हाइटै भएको भए राम्रो हुन्थ्यो भन्ने कुरो।
बल्ल बल्ल गरेको कालोपत्रे है, माथिल्लोपट्टि त्यो खालको ड्रेन बनाउन सकिने भएको
बल्ल बल्ल होइन। अब यति यति अब यो यति यति पिच आउनुको लागि झनै एक जुनी नै गइसक्यो है। हामीले हेर्दाखेरि हामी बच्चा हुँदाखेरि अब यो रोड त हामीले नै खनेको हो, हामी मसिनो थियौँ क्या, चामलमा खनेको हो।
कति सालतिरको कुरा हो यो?
यो कति साल हो, हामीलाई त काममा पनि नलाउँथ्यो हामी सानै हुँदाखेरि। अब भनौँ न होइन, यतातिर चाहिँ अब मान्छेले नै पहिला त अब मेसिन थिएन, मान्छेले नै हजुर चामल दिन्थ्यो हामीलाई 1.5 केजी, त्यो थाहा छ, चामल अनि तेल 200 ग्राम होइन, नुन दिएर हामीले यो बाटो चाहिँ खनेको अलिअलि।
मान्छेले भन्ने हो।
किनभने यसले गर्दाखेरि धेरै वर्षपछि यो पिच भएको छ, हेर्नु तलतिर पक पक उठ्यो। त्यो चाहिँ किनभने अब त्यो अलिकति प्राविधिकले पनि अलिकति गल्ती हो, त्यहाँ चाहिँ होम पाइप नराखेर पचपाइप बनाइदिएको भए होइन, नभए बक्स कलपट बनाइदिएको भए किनभने त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भने होम पाइप भनेको त त्यो अब 100को होला 80-90को हुन्छ होइन, यत्रो ढुङ्गा पसिदियो भने त होम पाइप पुरिहाल्छ नि, यत्रो ठुटा आइदियो भने पनि पुरिहाल्छ नि। त्यहाँ चाहिँ बक्स कलभर्ट भएको भए चाहिँ त्यहाँ क्षति नहुन्थ्यो होइन, किनभने माथिबाट जत्रो जत्रो आए पनि बगाएर लान्थ्यो नि त।
बल्ल बल्ल बनेको पक्की बाटो।
बल्ल बल्ल बनिएको पक्की बाटो हेर्नु, त्यहाँ जस्तो थियो पुरानो त्यस्तै बनाइदिइहाल्यो होइन। अब त्यसलाई फेरि त्यहाँ खर्चै लाग्यो नि त, त्यहाँ गर्नेले त यहाँ अलिक माथि पुग्थ्यो, त्यस्तो भयो क्या। अलिकति सानो मिस्टेकले काम बिग्रिन्छ होइन। त्यो त्यस्तोमा चाहिँ अब किनभने बक्स कलभर्ट उयो भएको भए चाहिँ क्षति नहुन्थ्यो। र अनि अलिकति किनभने पानी पर्दाखेरि होइन अलिकति सानो पानीमा पनि ठुलो पानीमा पनि मजाले जान्थ्यो भन्ने हो।
त्यसो भन्दै हाम्रो गुरुजी तथा बुवासम्मको उहाँको नाम हो लालबहादुर राई। उहाँको आर्मी नम्बर पुरानो X 21147479 कप्रोल हुनुहुन्थ्यो। उहाँको पल्टन हो जिटिआर। म पनि त्यही जिटिआरमा नोकरी 15 वर्ष गरेर फर्केँ र उहाँ चाहिँ कप्रोलमा आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र साथै उहाँको श्रीमती मनकुमारी राई, छोरी आशा राई, ईशा राई र उहाँहरूले चाहिँ स्वर्गीय आमा बममाया राईको स्मृतिमा 1,00,005 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै क्रममा उहाँको ठेगाना धरान 19, हाल उहाँहरू युकेमा हुनुहुन्छ र यहाँ 2 दिनको छुट्टी लिएर आउनु भएको थियो आफ्नो घरको व्यवहार गरेर। छिट्टै नै उहाँ फर्किनु हुँदैछ। त्यसले गर्दाखेरि म सुम्निमा पारुहाङलाई आशीर्वाद माग्न चाहन्छु, उहाँहरूको कार्य सफल होस्, उहाँको नाना नानी केटाकेटीहरू भाना भान्जाहरू राम्रो हुन्, उहाँहरूको सम्पूर्ण परिवारमा एउटा सुखको दियो बलोस् र स्वर्गीय आमाले पनि उहाँ आफ्नो ठाउँमा वैकुण्ठमा बसुन् र उहाँले चाहिँ म कोही छैन है, म एक्लै आएको हो भन्ने भावना गरेर पनि सबै बाँचीप्रति रहनेहरूलाई आशीर्वाद दियोस् भन्दै म उहाँलाई यो सहयोग रसिद हस्तान्तरण गर्न म गइरहेको छु। धन्यवाद। धन्यवाद तपाईँहरूलाई धेरै धन्यवाद। अनि
आज यहाँ धेरै हाम्रो साथीभाइसँग भेट्दाखेरि धेरै धेरै मलाई हर्क लागेको छ। म युकेदेखि आएको छु अनि सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले ऊ हेर्नु है, गाडी हेर्नु है, गाडी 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 गाडी।
ल लु तिमीले बोल लु।
ल म यो के अरे ल यहाँहरूलाई ल यो चाहिँ काठमाडौँबाट पठाइदिनु भएको, यो सहयोग गर्नेहरूलाई खदा लगाइदिनुहोस् है भन्ने उहाँ हाम्रो एकजना सरको है।
ताली ताली।
बिस्तारै है, ल को को हुनुहुन्छ खोइ, को को हुनुहुन्छ तपाईँहरू पनि होला ल बिस्तारै।
नमस्कार गर न धरानको मेयर।
ए ल ल यो है त, के अरे ल माइक कता छ दाजु? दाजु माइक कता छ?
खुसी बाजे के बाजे
ठिक छ, ठिक छ, भइहाल्यो ल है।
उहाँलाई चाहिँ भयो बाजेलाई एउटै रहेछ भेषाले।
ल
छाता नाना, अब त छाता पर्दैन, पानी हट्यो। नाना नि त्यही उठ्नु त।
ल धन्यवाद छ। के अरे हाम्रो मेलोमा आएर सहयोग गर्नु भएको छ। बिहान बिहान हामी यो बाटो बनाउँदै आइरहेछौँ। बिहान 6, 6:30तिर भन्थ्यो के अरे, यो 7 बजीतिरदेखि चाहिँ 9 बजीसम्म 2 घन्टा 2.5 घन्टा चाहिँ हामी यहाँ काम गर्छौँ प्रत्येक दिन। छेउछेउमा नरिवल रोप्दैछौँ अनि भत्किएकोहरू चाहिँ यस्तै यो पिच नबिग्रोस् भनेर सफा गर्छौँ। त्यहाँ बेल्चा लगायतका सामग्री के अरे औजार पनि हाम्रो प्रयोग हुन्छ, विशेष चाहिँ डोजरले खन्छ। र यस्तो हाम्रो यो मेलोमा यहाँहरू आउनुभयो, हामी उतै आउँथ्यौँ, दुःख पाउनुभयो है, उतै आइहाल्थ्यौँ हामी। अघि मैले उतै पाएको थिएँ जानकारी चाहिँ। धन्यवाद दिन चाहन्छु हाम्रो के अरे दाजु भनेर मैले सम्बोधन गरेँ, दाजु भाउजू लगायत हाम्रो बहिनीहरू, भान्जीहरू, नानीहरू सबैजनाले सहयोग गर्न लागि यहाँसम्म दुःख पाएर आउनुभयो। सहयोग पनि दिनुपर्ने, कता है झोर जङ्गलमा कुदिहिँड्नुपर्ने स्थिति पनि छ, के भन्ने अनौठो खालको छ। यो माथि अब अहिले देखिँदैन, के अरे माथि अहिले कुहिरोले छेकेको छ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने स्थल। त्यसको लागि हामीले बृहत कार्यक्रमहरू पनि गरिरहेका छौँ, अभियान चलिरहेको छ। लगभग अब 4-5 करोडको यस्तो हाराहारीमा, अब ठ्याक्कै एक्ज्याक्टली नम्बर यति है भन्न चाहिँ सकिनँ मैले, यो चाहिँ हेर्नै पर्छ। पैसा उठेको छ, त्यहाँ बनाउँदैछौँ हामीले। र त्यो सुम्निमा पारुहाङको प्रतिमा बनिसकेपछि धरानमा धरानको परिचय नै फाल्टो हुनेछ। धरानको स्वरूपमा यति ठुलो एउटा चाहिँ के अरे सुन्दरता थपिनेछ, जसको कारणले हजारौँ लाखौँ देशभर विश्वभरबाट त्यो कुरालाई हेर्नलाई चाहिँ मानिसहरू आउनेछन् भन्ने विश्वासका साथ हामी बढिरहेका छौँ। र यो हाम्रो अभियानमा जोडिनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो दत्त दाई लगायतका सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब नाम भनिरहँदा रात पर्छ अहिले, थुप्रो छौँ होइन। धन्यवाद छ यहाँहरू सबैजनालाई। हामी एकअर्कासँग मिलेर जोडेर काम गरिरहेको अवस्था हो। यहाँहरूलाई चाहिँ पुर्खाले आशिष दिउन्। हामी सबैजना कसै न कसैको छोरा, कसै न कसैको छोरी हौँ। त्यसो भएको कारणले आफ्ना आमा बाबा, बाजे बोजू होइन, आफ्नो पुर्खा भनौँ न, आफ्नो पूर्वज लाई माया गर्नुपर्छ, सम्झिरहनुपर्छ भन्ने एउटा उदाहरण चाहिँ नै हामीले त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर एउटा सन्देश यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने कुराहरू पनि सिकाउने हो, त्यो चिज हो। त्यसले गर्दाखेरि एउटा जीवित सङ्ग्रहालय, एउटा जीवित सम्पदा, एउटा जीवित विश्वविद्यालय जे भन्दा पनि हुन्छ र तपाईँ हामी जुटेर काम गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण हामीले त्यहाँ बनाउँदैछौँ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई हेरिराख्नुहुनेहरूलाई धन्यवाद छ र धरानबाट हामीलाई हेरिराख्नुहुनेहरूलाई पनि धन्यवाद छ। यस्तो खालको काम हाम्रो हुन्छ, तपाईँहरू पनि आउनुहोस् होइन। यो नगर प्रमुखले मात्रै बनाउनु पर्ने भन्ने छैन होला होइन, दुई चारजना श्रमदाता नगर प्रमुखले बनाउनु पर्ने कुरा मात्रै होइन होला। सबैजना आउनु होला। यो माथि हामी भन्ज्याङसम्मै जान्छौँ र अरू अरू वडातिर पनि हामीले अब बाटो बनाउनका लागि हाम्रो श्रमदान गर्नेछौँ। र यसपालिको श्रमबार चाहिँ हामी ऐश्वर्य मार्गको त्यो भत्केको बाटो निर्माण गर्ने, त्यहाँ खासै त्यस्तो श्रमदाताको काम त छैन, डोजर र उसकै काम हो, त्यही पनि त्यहाँ हामी उपस्थित भएर हाम्रो सहभागिता त्यहाँ हुनेछ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष हाम्रो दाजु भाउजू लगायत सबै परिवारको सुस्वास्थ्य, दीर्घायु, सफलताको शुभकामना दिन चाहन्छु। यति भन्न चाहेँ मैले है। धन्यवाद, धन्यवाद। ए उहाँलाई यो खदा चाहिँ एकदम यो यसैको लागि यो प्रिन्ट भएर आएको छ। त्यो चाहिँ यो खदा पठाइदिएर सहयोग गर्नुहुने हाम्रो अलिसा राई, उहाँ एक्ट्रेस हुनुहुन्छ। उहाँको बडा बाबा कि कसो भन्ने मैले ठ्याक्कै मलाई स्मरण भएन, उहाँले पठाइदिनु भएको, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो खदा यहाँले पठाइदिनु भएको छ है। धन्यवाद सबैजनालाई, हृदयदेखि धन्यवाद।